8 hours later.
Hello guys, यो अन्डमान सिरिजको अन्तिम पार्ट, पार्ट 14मा हामी घर फर्केका छौँ। सुरुदेखि अन्त्यसम्म पोर्ट ब्लेयरको इतिहास, ह्याभलक र निल आइल्यान्डको सुन्दर बिचहरू, thrilling ferry ride, peaceful sunset, local lifestyle र specially unforgettable scuba diving experience सबै क्याप्चर गरेका छौँ। अब यो एपिसोडमा we wrap up the journey with our returning home and last reflection. Thank you so much for being part of this Andaman series. Let's enjoy the final moment.
यो चाहिँ बिहानै 16 अप्रेलको दिन रहेको छ, 6 बजिसक्यो। हामी चाहिँ किसानगञ्ज आइपुग्न आँटेको छ है। अब 8 बजी 8:30तिर चाहिँ एनजेपी पुग्नेछ। गुड मर्निङ गाइस, र अहिले भर्खर चाहिँ हामी किसानगञ्ज पुगिसक्यो। अब यहाँदेखिको चाहिँ एनजेपी पुग्न आँटेको छ है। एनजेपी पुगेपछि अब म देखाउनेछु। अहिले चाहिँ सुतिरहेछ, उठेको छैन। र म चाहिँ अहिले भर्खर उठिरहेको छु 9 बज्दैछ नि त। र अब अगाडि चौकी चिया सिया खाने म देखाउनेछु तपाईँलाई। हेर्न सक्नुहुनेछ तपाईँ बिहानैको काम। Hello guys, यो चाहिँ चाय।
1 hour later.
Okay guys, र अहिले चाहिँ हामी आइसकेको छ एनजेपी हो। अब यहाँ चाहिँ यस गुरुआमा बिहानै 7:30 बजी 8 बजीतिरै। Hello, good morning, good morning, good morning भन्थ्यो न। हेलो, ल अब हामी चाहिँ यहाँदेखिको गान्तोकको गाडी पक्रेर जाने हो। ल गाइस, हामी चाहिँ यहाँनिर सिलगढीमा आइपुगेर कोलकाताबाट लिएको बिरयानी चाहिँ यहाँ खाँदैछौँ है। सो यता सर्जन छ। अब चाहिँ यति खाएर चाहिँ अब यहाँदेखिको चाहिँ निस्किन आँटेको हो। यता हेर्दै गर्नुहोस् कस्तो रहेछ। ओके गाइस, र हामी चाहिँ यहाँ फ्रेस सेस भइसकेर अब चाहिँ गान्तोकको गाडी हेर्ने हो। सिलगढीदेखि सिधा चाहिँ गान्तोक जाने हो गाइस। एनजेपी चाहिँ अहिले यस्तो रहेछ, बङबङ भत्काएर चाहिँ। ल गाइस, अब चाहिँ यहाँदेखि एनजेपीदेखि चाहिँ अब हिँडिसक्यो गान्तोक हो। अब चाहिँ 9 बज्दैछ, अब छिटै पुगिहालिन्छ है गाइस। ल
मालिक दिবে তো দেখো না, তখন এখানে।
ल गाइस, हामी चाहिँ सिलगढीदेखि गान्तोक आइसकेको छ। सिलगढी स्ट्यान्डमा सु पनि हो। अब चाहिँ सिधै माथि माइला गेटमा जाने, त्यहाँदेखि फेरि बजार जान्छ गाइस। हो यो चाहिँ गान्तोक आएर चिसो भयो है, शान्ति भयो, शान्ति भयो। ल अब चाहिँ फाइनल्ली हस्पिटल जान पनि आइसकेको छ। अहिले चाहिँ सुरेश बुकोमा जानु आँटेको, यहाँ क्वार्टर हो। यहाँ चाहिँ मिठाईहरू किन्दै गरेको आर्यनलाई हो, त्यहाँबाट चाहिँ जाने हो गाइस।
A few moments later.
ल है, सामानहरू पनि आइसक्यो फाइनल्ली। अब आइसकेको छ हामी गान्तोक चाहिँ हो। अब यहाँदेखि चाहिँ भोलि घर पुग्ने हो। 7 तारिक हिँडेको, भोलि 17 तारिक, भोलि चाहिँ पुगिन्छ होला। 10 दिनमा चाहिँ, 9 दिन चाहिँ भयो आज हिँडेको। र आज अब गान्तोकमा अलिकति काम छ हो, बजारमा अलिकति गएर के के सामानहरू लिनुपर्ने छ, अनि त्यो चाहिँ म बादमा भन्छु के हो भनेर होइन। अन्त अहिलेलाई भने चाहिँ अब यो जस्ट आइपुगेको, अब हात खुट्टा मुखहरू धुने हो, त्यहाँदेखि फेरि तपाईँहरूसँग जोड्नेछु। इसु चाहिँ आइसक्रिम खाँदैछ हो। यहाँ दुईवटा ब्याग आइसक्यो। ला तिम्रो ब्याग खोइ? ए यहीँ छ रहेछ। अब चाहिँ हामी जाने।
के भन्छ हौ?
ल त गाइस, चिसो एकदम एसीमा आइपुग्यो।
नाम पनि नि।
Hello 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 guys, hello.
र हामी चाहिँ अब यहाँनिर आइसकेको छ गान्तोक हो। यस गान्तोकमा चाहिँ अब एकछिन सपिङको लागि जाँदै गरेको। यस भाउजूलाई पनि भेटेको छु धेरै दिनमा, हेलो हो, भेटेर चाहिँ अब जाँदै गरेको पर बजार गाइस हो। अनि अहिले बजारमा गएर भेट्दैछु है तपाईँहरूलाई। लु गाइस, हामी चाहिँ अब यहाँ आइरहेको छ हो। अब यो चाहिँ मोमो थुक्पा खानुको लागि, मोमो थुक्पा खाएपछि मात्रै आँट आउने भयो बजार घुम्नुको लागि। अनि एमजी मार्ग चाहिँ धेरै दिनमा आएको यस्तो रहेको छ, हेर्नुहोस् है त।
8:01 p.m.
Okay guys, र आजको चाहिँ यहाँ सौदा यताउता किनिसकेर आजको चाहिँ गान्तोकमै सपिङ, आज चाहिँ गान्तोकमै यता बसाइ भयो। अब भोलि बिहान चाहिँ वेस्ट सिक्किम जानु छ। आज चाहिँ धेरै दिन बादमा चाहिँ यहाँ फेरि भतिज केटालाई पनि भेटेको छु, हाँस्दैछ। हेलो, यस्तो सरम गर्ने भइसकेछ भतिज केटा चाहिँ। ल अब चाहिँ सुत्नु पर्ला, भोलि भेटौँ।
The next day.
So र गाइस, हामी चाहिँ यहाँ गाडीमा पनि चढिसकेको छ, अब वेस्ट जाने हो। अन्त यहाँ मिलन भाइको गाडीमा र मान्छे चाहिँ आएकै छैन हो। अनि यहाँ वेटिङमा चाहिँ हामी यहाँ लुडो खेल्दै बसिरहेको छ हो। अन्त त्यहाँदेखि चाहिँ अब गाडी हिँड्नु आँटेको छ। अब गाडी चाहिँ गाइस भन्नेछु है। अहिलेको लागि भने चाहिँ कोक रिफिल गर्दैछौँ र अब यहाँदेखि चाहिँ जाने हो भन्छु। सबै लगाउनु फेरि।
2 hours later. Just then.
Okay guys, हामी चाहिँ अब चाहिँ फाइनल्ली घर आइपुग्यो 10 दिन बादमा। यहाँ मामा चाहिँ यहाँ हुँदो रहेछ। लु मामा, 10 दिन बाद आइपुग्यो।
अहिले तिमीहरू
10 दिनमा,
10 दिन 11 दिनमा आयो।
10मा आऊ,
7 तारिक 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 17 दिन टक्क 11मा चाहिँ।
7 8।
अनि कुन कुन खोलामा नाच्यौ, कस्तो कस्तो टारमा नाच्यौ, त्यो बुझेकै छुइनँ।
अब भिडियो आउँछ, अब भिडियोमा आउँछ। लु गाइस, हामी चाहिँ आएर यहाँ खानासाना पनि खाइसकियो हो। अब अहिलेलाई हो भने चाहिँ अब जाने हो।
राम्रै भइसक्यो। कस्तो दामी सुहाएको त। अनि नाच्नु पनि नपर्ने, बोक्नु त निकै साह्रो पर्यो होला। राम्रै ठुलो छ हिरो,
ओ मामाले चाहिँ हेरेको थियो भिडियो। ल
हिरो अलिक हाँसमा यो बोक्नु साह्रो पर्ने होला भन्छु।
ल त गाइस, अब चाहिँ एकछिनमा भेट्नेछु। लु गाइस, हामी चाहिँ फेरि रुममा पनि आइसक्यो। आजसम्म त 11 दिन भएछ। सुमा आमाले हँसाएर माऱ्यो त्यो भिडियो हेरेछ कि, अन्त उयो भन्दो रहेछ, भन न हिरोनीलाई बोक्नु चाहिँ निकै साह्रै पर्यो होला अरे, भिडियो हेरेछ कि।
के यस्तो लुती मान्छे चाहिँ हिरो निकै हुन्छ।
ल अब हामी चाहिँ आइसक्यो, लथालिङ्गै छ यताउता गरेर अब चाहिँ चानाकसिनिक गर्ने हो गाइस। अब यहाँदेखि उता भोलिदेखिको चाहिँ फेरि अर्ग्यानिक ब्लग गाउँको आउनेछ। भोलि सायद माथि एक जग्गा जानुपर्ने छ भान्जोकोमा है, त्यो भयो भने भिडियो आउनेछ गाइस। र हाम्रो ट्रिप चाहिँ के कसो लाग्यो होइन, कस्तो के लाग्यो हजुरहरूले पुरा हेरिदिनुहोस्। हेरेको छैन भने तपाईँले फेरि गएर हेर्न सक्नुहुनेछ गाइस।
र भन्दै अब यो ब्लगलाई चाहिँ, आजको ब्लगलाई चाहिँ यहीँ राख्न चाहन्छु है। Thank you, धन्यवाद, गुड नाइट।